साथीहरू, मैले एउटा कुरा भन्छु, जुन कुरालाई तपाईँले आत्मसात गर्नुभयो भने म ग्यारेन्टी दिन्छु जीवनमा तपाईँले केही गर्नुहुन्छ। पहिलो कुरो सोच बनाउनुहोस्। सोच यस्तो होस् कि जस्तो सुकै परे पनि म त्यो काम पुरा गर्छु भनेर सोच बनाइन्छ भने त्यो मान्छेले त्यो काम पुरा गरेर छोड्छ। यो संसारमा त्यो भएको छ। किनभने सोच यस्तो चिज हो, सोचले हाम्रा मस्तिष्कीय तन्तुहरूलाई हामीले जे गर्न चाहन्छौँ त्यतैतिर लैजान्छ। सोच जतिको ठुलो यो संसारमा केही पनि छैन। किनभने केनेडीले 1962 सालमा चन्द्रमामा मान्छे पठाउँछु भनेर सोचे, त्यो सोचपछि त्यो काम सम्भव भयो। त्यसपछि यति खर्च लाग्यो कि अरूले पठाएनन् र आजसम्म कोही पनि मानिस 1969 पछि कोही मानिस चन्द्रमामा गएको छैन। किनभने संसार परिवर्तन गर्छ सोचले, र सोचलाई परिवर्तन गर्छ परिस्थितिले। सोच पनि परिवर्तन हुन्छ। केले परिवर्तन हुन्छ त? परिस्थितिले। जस्तै तपाईँ हामीले 100 किलो अथवा एउटा 100 किलोको एउटा बोरामा ढुङ्गै ढुङ्गा छ भने हामीले बोक्न सक्दैनौँ, कन्कनाउँछौँ, हाम्रो मुटु दुख्छ, यता दुख्छ, उता दुख्छ, ढाड भाङ्गिन्छ, म रोगी हुन्छु भन्ने डर लाग्छ। ल त्यो 100 किलोको बोराभित्र टन्न 1 करोड रुपियाँ दाम छ भनेर कसैले भन्छ भने त्यो 100 किलो त के, उसले पऱ्यो 200 किलो मान्छे बोकेर एक्लै हिँड्न सक्छ। परिस्थितिले सोच परिवर्तन गर्छ। त्यस कारणले सोच जति छिटो हुन्छ, जति उपलब्धिहरू ठुला हुन्छन्, त्यति नै सोच पनि त्यस्तै किसिमको शक्तिशाली हुन्छ। यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जब 2014 मा प्रधानमन्त्री भइसकेपछि उनलाई पहिलो प्रश्न एउटा पत्रकारले सोध्यो, तपाईँ एउटा गुजरातको मुख्यमन्त्री जस्तो मान्छे देशको यत्रो प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई कस्तो लागेको छ? होइन, मलाई कस्तो लाग्ने, म त प्रधानमन्त्री बन्ने भन्ने त म पहिल्यैदेखि अभ्यस्त थिएँ, मलाई कस्तो लाग्नु पर्यो र? यो कुरो सोच्नुहोस् त, यो कस्तो कुरो हो? उनको सोचमा, उनको तन मनमा, उनको हृदय चिन्तनमा नै के थियो भने म प्रधानमन्त्री बन्नुपर्छ भन्ने थियो। उनलाई कस्तै पनि लागेन, उनलाई सामान्य भयो कि उनले जसरी हुन्छ, जे गरेर हुन्छ, जस्ता भाषण गरेर हुन्छ, म प्रधानमन्त्री बन्छु भनेर सोचेको हुनाले उनी सहजै त्यहाँबाट प्रधानमन्त्री भएर आए। त्यस कारणले जसले सोच बनाउँछ, जसको हृदयमा त्यो मैले त्यो गर्न सक्छु, पाउन सक्छु भन्ने भित्रदेखि आउँछ, त्यो मान्छेले ती अभ्यस्तता गरेको हुन्छ। त सोच यस्तो हुनुपर्छ कि सानातिना सोच नहुन्, ठुला सोच हुन्। जसको सोच ठुलो हुन्छ उसले संसारमा जस्तोलाई पनि जित्छ। एकपटक एउटा हरिणलाई बाघले यस्तोसँग लखेट्यो, यस्तोसँग लखेट्यो, यस्तोसँग लखेट्यो, हरिण दौड्दै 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 गएर एउटा ठुलो चाहिँ भन्नु पर्यो घरभित्र छिर्यो। घरभित्र छिर्यो र त्यो चाहिँ हरिण चाहिँ अर्को माथिल्लो तलामा गयो, तर बाघ त्यहाँ जान सकेन। बाघ जाने बेलामा के भइदियो त भन्दा कसैले हरिण आयो भनेर, कोही आयो भनेर त ढोका लगाइदियो। ढोका लगाइदिएपछि माथि छतमा अथवा माथि झेलबाट हरिणले बाहिर हेऱ्यो। हेर्दाखेरि बाघ त्यहीँ थियो, टुलु टुलु हेरिरहेको थियो। र उसले सोध्यो, हरिणलाई बाघले सोध्यो, होइन तिमी गतिमा पनि मभन्दा कम छौ, शक्तिमा पनि मभन्दा कम छौ, वजनमा पनि मभन्दा कम छौ, तर कसरी तिमीलाई मैले पक्रन सकिनँ, तिमीले मलाई कसरी जित्यौ, कसरी बच्यौ भनेर हरिणलाई सोद्धाखेरि तपाईँको सोच केवल एक दिनको नास्ताको लागि थियो, तर मेरो सोच, मेरो दौड मेरो जीवनको लागि थियो। म जीवन बचाउनको लागि दौडिएको थिएँ, तिमीले केवल एक दिनको नास्ता, एक दिनको मासुको लागि दौडिएको थियौ भने मलाई भेट्छौ त नि। उद्देश्य राख न, उद्देश्य ठुलो हुन्छ भने बल्ल भित्रबाट जोस आउँछ, भित्रबाट तिमीलाई तागत आउँछ र तिमीले चाहिँ संसार परिवर्तन गर्न सक्छौ। अब तिमी भित्र एउटा सानो सोच छ, चार चौटा मासुको लागि मेरो जीवनसँग सङ्घर्ष गर्ने, खेलवाड गर्ने। त्यस कारणले सोच यस्तो माथि राखिदिनुहोस्, माथि यति उँचो लैजानुहोस् कि जिन्दगीमा कहिल्यै पनि सबै शत्रु समाप्त गर्छु र मैले काम गर्छु भन्ने होइन। शत्रु कहिल्यै पनि समाप्त हुँदैनन्, अवरोध कहिल्यै पनि समाप्त हुँदैन। अवरोधको बिच बिचमा, विभिन्न व्यवधानको बिच बिचमा काम गर्ने हेर्नुहोस्। यदि तपाईँले काम गर्नु छ, सोच बनाउनु छ, उद्देश्य लिनु छ भने अवरोध, हजारौँ अवरोधहरू हुन्छन्, त्यसैको बिच काम गर्ने। संसारभरिका मुसा त्यो बिराला मारेर भ्याइए, मरेर भ्याइएपछि मात्र मैले चाहिँ धान काट्न थाल्छु अथवा चाहिँ खाना जम्मा गर्न थाल्छु भनेर मुसाले भन्ने हो भने उसले चाहिँ ज्यान पाल्न सक्छ? त्यो सम्भव नै छैन। भएको जति पनि असफल भएका छन् तिनीहरूले के चाहन्छन् भने पहिल्यै सबै शत्रु समाप्त पार्छु, जब सबै शत्रु मार्छु र आफ्नै मात्रै राज्य गर्छु भनेर विभिन्न शत्रुहरूको बिचमा, विभिन्न व्यवधानहरूको बिचमा नै अगाडि बढ्ने मान्छे नै पहिला सफल हुन्छ। यदि दुर्योधनले यी सबै पाण्डवलाई समाप्त पार्छु भनेर नसोधेको भए वर्षौँ वर्षौँसम्म ऊ चाहिँ चक्रवर्ती महाराज बन्ने थियो। उसले के सोच्यो, यिनीहरू शत्रु छन्, यिनीहरूलाई पहिला समाप्त पार्छु र बल्ल शत्रुहरू समाप्त भएपछि बल्ल एक छत्र राज गर्छु। यो कहिले पनि सम्भव छैन, हुनेवाला छैन। कुनै पनि चिजले आफ्नो प्रगति सर्प रहँदै गर्छ, तर भ्यौताहरूले आफ्नो मन मजाले पोखरीमा खेलिरहेका हुन्छन्, के अरे मुसाहरू नाचिरहेका हुन्छन्, बिरालो भोकै मरिरहेको हुन्छ। यो शत्रुहरू हुन्छन्, ती समस्यामा जुझ्ने हो, तत्कालीन परिस्थिति जे आउँछ त्यससँग लड्ने हो। एकैचोटि सबै संसारका शत्रुहरू भ्याउँछु र म अगाडि बढ्छु भनेर गर्न थालियो भने त्यो कहिल्यै पनि समस्या छैन। अवरोधहरू, अब्सट्याकल्सहरू जीवनमा आइरहन्छन्, तिनको सामना गरिरहने हो, तर अगाडि बढ्दै जाने हो। सबैलाई भ्याउँछु, सबैको अस्तित्वको बिचमा आफूलाई उभ्याउन सक्नु नै लक्ष्यको अथवा सोचको सबभन्दा ठुलो कुरो हो। त्यस कारणले सोच ठुलो राख्नुहोस्, सपना ठुलो देख्नुहोस् र त्यस अनुसार काम गर्नुहोस्। भित्रबाट ऊर्जा पनि त्यसै अनुसार आउँछ। होइन भने सानातिना ऊर्जाको लागि, सानातिना कामको लागि जिन्दगी समाप्त हुन्छ, प्राप्ति केही पनि हुँदैन। धन्यवाद।